यो देशको रक्षा हुन सक्दैन।
आफू चाहिँ देश लुट्ने गरेको हुनाले अब
राजनीतिको दुईटा उद्देश्य हुनुपर्छ।
श्रम संस्कृति पार्टी माटोको विकल्प छैन।
मैले बुझेकै जस्तो सबैले बुझ्नुपर्छ भन्ने कुरा त छैन, तथापि श्रम संस्कृतिको मञ्च भएको कारणले गर्दाखेरि र श्रम संस्कृतिको एउटा प्रवर्तक भएको नाताले, संस्थापक अध्यक्ष भएको नाताले मैले यहाँहरूलाई बुझाउन खोजेको हो यो श्रम संस्कृतिको मञ्चबाट।
त्यही भएर तपाईँ सम्पूर्ण महानुभावहरू यो प्रत्यक्ष हेरिरहने दाजुभाइ दिदीबहिनीहरू चुनाव चिन्हमा आफ्नो भोट हाल्न विनम्र अनुरोध गर्दछु।
यति बुझ्नुहोला। राजनीतिको उद्देश्य दुईटा हुन्छ, एउटा देशको रक्षा, अर्को देशको उन्नति। है, रक्षा र उन्नति हुन जरुरी छ। यहाँहरू म सबैजनालाई म त्यो भन्न चाहन्छु, यहाँहरू सबैजनालाई यदि हाम्रो राजनीतिले देशको रक्षा गर्न सक्दैन भने काम छैन हामीले गर्ने राजनीति। त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीले यो देशको रक्षा गर्न सक्नुपर्दछ र यो देशको रक्षकलाई, यो देशको रक्षा गर्ने मान्छेलाई, त्यो खालको मान्छेलाई, त्यो खालको उम्मेदवारलाई तपाईँले चुन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश बचाउने कुरा सबभन्दा ठुलो कुरा हो। दोस्रोमा आउँछ देश बनाउने कुरा। देश बचाउने कुरामै हामी चुक्यौँ भने भोलिको दिनमा यो देश रहन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि देशलाई माया गर्ने उम्मेदवारलाई चुन्नुहोस्। अर्को कुरा, देश बनाउनका लागि इमान्दारी खाँचोपर्छ, इमान्दार मान्छेलाई चुन्नुहोस्। अर्को कुरा, देश बनाउनका लागि सक्षम मान्छेलाई चुन्नुहोस्, क्षमताको कुरा आउँछ। देश बनाउनका लागि दृढ संकल्प सहितको त्यो खालको चाहिँ नि मान्छेलाई चुन्नुहोस्। जो मान्छे आज एउटा कुरा गर्दैछ, भोलि अर्को कुरा गर्छ, यहाँ एउटा कुरा गर्छ, दमक पुगेर अर्को कुरा गर्छ, इटहरी पुगेर अर्को कुरा गर्छ भने त्यो खालको अस्थिर मान्छेलाई पनि तपाईँले नचुन्नुहोस्। यी चारवटा गुण, देशभक्ति, इमान्दारी, क्षमता र तपाईँको चाहिँ नि दृढ संकल्प सहितको दूरदृष्टि, यी चारवटा गुण भएको उम्मेदवारहरूलाई यसपालि नेपालीले चुन्नुपर्छ। यदि यी चारवटा गुण भएको मान्छेलाई हामीले चुन्न सकेनौँ भने भोलिको दिनमा हामीले दुःख पाउनु त छँदैछ। दुःख पाउनु मात्रै नभएर अहिले यसो हेर्दाखेरि यो देशै रहला कि नरहला भन्ने दुविधामा हामी छौँ, त्यो खालको आशंकामा हामी छौँ, त्यो खालको पीरमा हामी छौँ। म तपाईँहरूलाई सोध्न चाहन्छु, यो देश गुमाउन चाहने तपाईँहरूमध्ये कोही हुनुहुन्छ? यदि हुनुहुन्छ भने एकजनाले मलाई हात उठाउनुहोस्, अनि तपाईँको म कुरा सुन्छु। 2 घन्टा म त्यहाँ बसेर तपाईँ यहाँ बोल्नु है। हामी नेपालीलाई साग र सिस्नो खाएर, ढिँडो खाएर बाँच्न मन्जुर छ, तर हामी नेपालीलाई कसैको उपनिवेश स्वीकार छैन।
छैन
त्यही कुरा हामीलाई हाम्रा पुर्खाले सिकाएर जानुभएको हो, त्यही कुरा पुर्खाले हामीलाई पढाएर जानुभएको हो।
हो।
त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो देशको रक्षा गर्नका लागि यसपालि हामीले बुलेटले लड्नुपर्ने कुरा छैन, ब्यालेटबाट लड्छौँ। गोली हानाहान गरेर झगडा गरेर लड्नुपर्ने स्थिति यतिखेर छैन। तर यतिखेर हामी विवेक र चेतनाले सही मान्छेलाई चुनेर, सही पार्टीलाई चुनेर यसपालि हामी हाम्रो देशको पक्षमा लड्नेछौँ। म यहाँ सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। श्रम संस्कृति यस्तो एउटा पार्टी जुन पार्टीले विदेशी सिद्धान्तलाई आफ्नो सिद्धान्त बनाएन, यस्तो एउटा पार्टी जुन पार्टीले यही देशको माटोको कथा गाएर अगाडि बढेको छ, यही देशको ढुङ्गाको गाथा गाएर अगाडि बढेको छ, यही देशको मौलिक प्रविधिको विकास गरेर हाम्रो जीवनलाई सहज बनाउन सक्छौँ भन्ने तर्क अगाडि सारेर अघि बढेको छ। हाम्रा पुर्खाहरूले आजभन्दा 2000 वर्ष पहिला, 1500 वर्ष पहिला जाँतो बनाउनु भयो, हलो आविष्कार गर्नुभयो, अनि तपाईँको चाहिँ नि माथि लेकदेखि बेसीसम्म, तल खोलादेखि माथि लेकसम्म बारी बिराउनु भयो। त्यो खालको उत्पादन र त्यो खालको तपाईँको चाहिँ नि समृद्धितर्फ स्थापित भएको देश आज हामी कस्तो स्थितिमा छ? हरेक कुरा आयात गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आयातित राजनीति भन्दा धेरै पर उभिएको श्रम संस्कृतिलाई यसपालिको तपाईँको मत दिनुपर्छ। म यहाँ सबैजनालाई निवेदन गर्न चाहन्छु। हामीले दुईजना उम्मेदवारहरू यहाँ देखेका छौँ। झापामा अरू पनि उम्मेदवारहरू हुनुहुन्छ, उहाँ दुईजनालाई म उभिनका लागि अनुरोध गर्छु है। उतापट्टि देब्रेपट्टि उभिँदै हुनुहुन्छ हाम्रो केशव भण्डारीज्यू, यतापट्टि उभिँदै हुनुहुन्छ अमृता राई, बस्नु होला। उहाँहरू कुनै किसिमको नैतिक पतन भएको व्यक्ति हुनुहुन्छ? हुनुहुन्छ भने हुनुहुन्छ भन्नुहोस्, अहिले नै म उहाँहरूलाई भोट नहाल्नु भन्दैछु। कहीँ भ्रष्टाचारमा मुछिएको व्यक्तिहरू उहाँहरू होइन। यदि त्यसो भने स्वच्छ छविको इमान्दार मान्छेहरू उहाँहरूलाई भोट हाल्नुहोस्। उहाँहरूलाई तपाईँहरूले दिएको भोट त्यो श्रम संस्कृतिलाई दिएको भोट, हर्क साम्पाङले दिएको भोट है। यदि तपाईँहरूले श्रम संस्कृतिलाई, मैले यो मञ्च प्रयोग गरेर मिडिया मार्फत सबै नेपालीलाई देखेर भनिरहेको छु, तपाईँहरूलाई पनि भनिरहेको छु, दुईतिरको गरिरहेको छु, यदि तपाईँहरूले हामीलाई भोट दिनुभयो र हामीले जित्यौँ भने के के कुराहरू गर्छ है, अरूले के गर्छन् भन्ने कुरा उनीहरूले भन्छन् होला। कतिले त भिजनै हाम्रो छैन, पछि चुनाव जितिसकेपछि देखा जाएगा भनेर लड्नु भएको छ कति त है। हामी भन्छौँ दुई चारवटा कुराहरू, थुप्रै लामो छ, यति लामो भन्यो भने रात पर्छ, के अरे हामी ढिलो पनि आयो, तपाईँहरू फेरि फर्किनु पर्ने बाध्यता पर्छ। नम्बर 1 मा यो देशको शिक्षा प्रणालीलाई हामी चेन्ज गर्छौँ है।
यो चाहिँ ध्यान दिएर सुन्नु होला।
हाम्रो बुझाइमा, श्रम संस्कृतिको बुझाइमा
कतिले फेसबुक हेर्दै हुनुहुन्छ देश विदेशबाट, यो तिनवटा कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नु होला।
यदि शिक्षा उत्पादनसँग जोडिएन भने त्यो शिक्षा होइन, यदि शिक्षा निर्माणसँग जोडिएन भने त्यो शिक्षा होइन, यदि शिक्षा आविष्कारसँग जोडिएन भने त्यो शिक्षा होइन। कथा पढेर भोकको पेट नेपाली बाँच्दैन अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। दिनभरि कथा पढेको छ, पाइथागोरस थियरम, ट्रिगोनोमेट्री भन्नेहरू पढेको छ, भरे भोकै सुत्न बाध्य छ। त्यसो भएको कारणले डिग्रीको सर्टिफिकेटलाई बाकसमा थुनेर कोरियन भाषाको वर्णमाला, जापानिज भाषाको वर्णमाला हामीले सिकेको होइन। त्यसो भएको कारणले यो देशमा आमूल परिवर्तन हामी शिक्षाबाट ल्याउनेछौँ। विद्यालय 3 दिन मात्रै हामीले खोल्नुपर्छ, 4 दिन उत्पादन, सिप, कला, साहित्य, निर्माण, तपाईँको चाहिँ आविष्कार लगायतका विषयहरूमा हाम्रो केटाकेटीले पढ्नुपर्छ। मैले बारम्बार भन्ने गरेको कुरा है। हाम्रो नानीहरूलाई हामी स्कुल पठाउँछौँ, कट्टुमै सु गरेर आउँछ है। A for apple, B for ball त त्यसरी घोकेको छ नि, तर कसरी सुसु गर्ने भन्ने कुरा सिकाउनु पर्दैन थियो हामीले।
पर्थ्यो।
5 कक्षा पढिसकेको हुन्छ हाम्रो छोरा, जुत्ताको लेस लाउन जान्दैन है, सर्टको टाँक लाउन आउँदैन। 4 कक्षा पढिसकेको हाम्रो छोराछोरीलाई। अनि त्यो खालको शिक्षा पढेर यो देशले गरी खान्छ? गरी खाँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा है हामीले पढिसकेपछि बाँच्न सक्ने, भात खान सक्ने, लुगा लाउन सक्ने र घर बनाउन सक्ने शिक्षा पद्धति हामी लागू गर्छौँ। लेखेर राख्नु। श्रम नै सर्वोपरि उन्नति हो। आज श्रम गर्ने मान्छे, मैले श्रम गर्दाखेरि मलाई ढोङ्गे, बौलाहा, पाखी, जङ्गली केही न कामको भन्ने मान्छेहरूलाई म भन्न चाहन्छु। त्यसो भन्यो भने अहिले भर्खर पनि तपाईँको यता एक होल साथीहरू टिङ्लिङ टिङ्लिङ गर्दै जानु त्यसमा पनि आउँछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ती मान्छेहरू जो मान्छेले श्रम संस्कृतिलाई खिसी गरिरहेको छ, ती मान्छेहरू को हुन् थाहा छ? विदेशीले फालिदिएको रोटी पक्रेर खाइरहेको छ त्यसले
हो।
है। त्यस्ता युवाहरू जो युवाले हर्क साम्पाङ लगायत हर्क साम्पाङको टिमलाई अरूको कुरा सुनेर विरोध गरिरहेको छ नि, उसको बाउले साउदीमा बेल्चा हान्दैछ।
हो।
म त लाउरेको छोरा हुँ भनेर गफ गर्छ। उसको बाउ तपाईँको छैन होइन, तपाईँको छैन काश्मीरमा लड्दैछ कि उता चाहिँ तपाईँको अफगानिस्तानमा कहाँनिर चाहिँ एउटा बन्दुक पक्रेर लड्दैछ। त्यसरी आफ्नो बाउको कमाइ खाएर है ठाँटिएर हिँड्ने युवाहरूलाई म भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। Stand on your own feet, आफ्नै खुट्टामा उभिनुहोस्।
यस।
श्रम संस्कृतिले यो देशलाई सिङ्गापुर बनाउँछु भनेर आएको छैन, हङकङ बनाउँछु भनेको छैन, तर यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउँछ श्रम संस्कृतिले। लेखेर राख्नु, लेखेर राख्नु, माटो छोएर कसम खाउँ हामी सबैले, हर्क साम्पाङ झुटो बोल्दैन।
हो, बोल्दैन बोल्दैन।
मलाई मेरो पुर्खाले झुटो बोल्नु सिकायो, जे हो त्यही बोल भनेर सिकाएको छ। त्यसले गर्दाखेरि म जे हो त्यो बोल्दाखेरि मान्छेले विरोध गर्यो भन्छ है।
अहिले त्यो आकाशमा भएको चन्द्रमा हो कि सूर्य हो? त्यो त घाम होला है। कसैले मलाई तपाईँको दबाब यतिको जना मान्छेले दबाब दिएर त्यो जुन हो कि जुन हो भन्नुभयो भने म भन्नेवाला छैन, घामै हो भन्छु।
हो
त्यस्तो नेतृत्व यो देशलाई चाहिएको हो कि होइन?
हो।
यदि त्यस्तो खालको तपाईँको सत्य बोल्ने मान्छे यो देशको नेतृत्व चाहिएको हो भने तपाईँहरूले चुनाव चिन्ह माटोमा, अन्जुलीमा राखेको माटोमा अमृता राईज्यूलाई जिताइदिनुहोस्, केशव भण्डारीज्यूलाई जिताइदिनुहोस्, नेपालभरि उठाएका हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुहोस् है। कसम यो माटोको देश र जनतालाई धोका दिने छैन। उहाँ भ्रष्टाचारमा हाम्रो जिरो सहनशीलता छ।
प्रत्यक्ष भिडियो हेरिरहने साथीहरू, हाम्रो श्रद्धेय अध्यक्षज्यूले अहिले कसम माटोको खाइसक्नु भएको छ, माटोको कसम खाइसक्नु भएको छ।
म वचन दिन्छु, अमृता राईजीले जितेर भ्रष्टाचार गर्नुभयो भने त्यो खम्बामा बाँधेर कुट्नुपर्छ है। छोरा मान्छेले हामी हात लाउँदैनौँ, छोरी चेलीले ठिक बनाउँछ, किनभने उहाँ आफै महिला हुनुहुन्छ है। केशव भण्डारीज्यूले भ्रष्टाचार गर्नुभयो भने त्यही हुन्छ नियम। मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले खम्बामा बाँधेर कुट्नु है। योभन्दा ठुलो प्रतिबद्धता तपाईँहरूलाई के चाहियो? छाती चिरेर भगवान हनुमानले चाहिँ भगवान राम र सीताको तस्बिर देखाइदिए जस्तो त गर्न सक्दिनँ नि होइन।
यो कलियुग हो।
तर यतिका मिडियालाई राखेर 3 करोड नेपालीको अगाडि बोलेको एउटा वचन गलत वचन बोल्दिनँ, झुटो वचन बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको सत्यवादी मान्छेहरू तपाईँहरूलाई चाहिन्छ भने हाम्रो चाहिँ चुनाव चिन्ह माटोमा भोट। अर्को एजेन्डा, हामी यो देशमा कृषिमा ठुलो परिवर्तन ल्याउन चाहन्छौँ। कृषिमा ठुलो परिवर्तन ल्याउन चाहन्छौँ। हामी किसानको खेतबारीमा जान्छौँ। लेखेर राख्नु, लेखेर राख्नु। भोलि अमृताजी राईजी जानुहुन्छ, हाम्रो केशव भण्डारी जानुहुन्छ, हर्क साम्पाङ जान्छ। खेतबारीको समस्या थाहा नभइकन उत्पादन हुँदैन है।
जान्छौ
आज यहाँ खेतहरू छन्, बाँधेर बसेको होला, कुलो छ तपाईँहरूको? छैन। मल छ? छैन। उत्पादन भइसकेपछि बजार छ? छैन। हामी खुल्ला बजार अर्थतन्त्र भन्दैनौँ, नियन्त्रित बजार चाहिन्छ। नेपालले चाहिने कुरा मात्रै किन्नुपर्छ है। जे पनि किनेर हुन्छ।
हुँदैन।
धान हामी आफै उत्पादन गर्न सक्छौँ, धान पनि तपाईँको छैन छिमेकी मुलुकबाट किन्ने। दाल पनि उत्पादन गर्न सक्छौँ, तर दाल पनि त्यहाँबाट किन्ने, सबै कुरा किन्ने हामीले। त्यसो भएको कारणले गर्दाखेरि हामी अल्छी भयौँ, हाम्रो देश पराधीन भयो। उत्पादनको हिसाबमा हाम्रो देशमा केही पनि छैन। यो बजाउँदै गरेको माइक पनि विदेशबाट आयो, यो मोबाइल पनि विदेशबाट आयो, त्यो स्पिकर पनि विदेशबाट आयो, त्यो सफारी विदेशबाट आयो, त्यो गाडी विदेशबाट आयो है। घरमा लगाएको डन्ठी पनि विदेशबाट आयो, बरगद पाता पनि विदेशबाट आयो। स्वदेशमा चाहिँ के छ त हाम्रो? केही छ है? सिफलमा बोलेको कुरा फेरि पनि भन्नुपर्छ कि है। विदेशी जति सबै फुकालेर जा भन्यो भने नाङ्गै कुद्नुपर्छ, देखाउन नमिल्ने अङ्ग पनि हातले छोप्दै भाग्नुपर्छ। हाम्रो उत्पादन के छ यो देशमा? त्यसले गर्दाखेरि कृषिमा हामीले ध्यान दिएन भने औषधि भन्छौँ, औषधि पनि कृषिबाटै आउने हो क्या। कृषकले नै जडीबुटी चाहिँ उत्पादन गर्ने। कृषिमा हामीले ठुलो क्रान्ति ल्याउँछौँ, शिक्षामा ल्याउँछौँ नम्बर 1मा, नम्बर 2मा हामी चाहिँ कृषिमा क्रान्ति ल्याउँछौँ, 3मा यो देशको कानुनलाई सुधार गर्छौँ है। हाम्रो देशको कानुन कस्तो छ? धेरै टाढो जानु पर्दैन, यही बाटो हेर्दा हुन्छ। मेलैले एक छेउबाट गर्दा हुँदैन है। मुसाले खेत खनेको कि बाटो बनाएको यो है। धन्न म त आज एक दिन मात्रै आएँ, खोकी चलिरहेछ, धुलै धुलो। दैनिक हिँड्ने यता आसपासमा बस्ने मान्छेको अवस्था कस्तो होला है। तर यो देशको शासन गर्ने मान्छेहरूलाई के को मतलब? तपाईँ बिराम हुनु कि मर्नु कि जेसुकै होस् है, जनताको चिन्ता छ? कुन चाहिँ विदेशी ऋणले होइन बनाइदिएको हो यो?
प्रत्यक्ष लाइभ हेर्नु हुने सम्पूर्ण महानुभावहरू, हामी अहिले झापाको झिलझिलेमा छौँ।
इन्जिनियर कहिले आउँदैन है। म तपाईँहरूलाई भन्छु, टेक्निकल अडिट नगरिकन गरेको योजनामा भ्रष्टाचार हुन्छ।
श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङ सम्बोधन भइरहेछ, तपाईँले लाइभ हेरिरहनुहुन्छ।
के हो त्यो भन्दाखेरि यी कुराहरू सबै बुझ्नलाई मैले पनि तपाईँको नगरपालिका चलाउनु पर्यो अनि अनुभव भयो क्या। जस्तै त्यहाँ पुल बनाउनु खोजेको छ, त्यहाँ डन्डी लागेको छ, पक्कै पनि रड लागेको छ कि छैन? 5 सुते रड लगाउनु पर्ने ठाउँमा 4 सुते लगाइराखेको होला। तर यहाँ बस्ने मान्छेलाई के थाहा बिचरा, त्यहाँ बस्ने मान्छेलाई के थाहा, यात्रा गर्नेलाई के को चासो?
कतिखेर इटरी पुगौँ, काँक्रेभिट्टा पुगौँ भन्ने भइरहेको हुन्छ है। इन्जिनियर देख्दिनँ म त, खै कोही देख्दिनँ इन्जिनियर। कोही छ भने यसो हात उठाएर आउनु यहाँ, सोध्छु दुई चारवटा है।
छ भने नि उठाउनु।
अनि 5 केजी को डन्डी किन्नु पर्नेमा 4 केजीको डन्डी किनिसकेपछि 1 केजीको भ्रष्टाचार भएको भएन।
भयो।
हेर्दाखेरि चाहिँ बाटो बनेको देख्छौँ हामी, राम्रै छ भन्ने त विकास भइराखेको जस्तो लागिरहेछ है। अनि नेता र ठेकदारले दुई चारवटा घर किनिरहेको हुन्छ, कुरा चाहिँ त्यो हो है। यस्ता कानुनहरूलाई जुन कानुन बनाएर भ्रष्टाचार गरेको छ नि, नीतिगत भ्रष्टाचार, यी सारा कुरालाई बन्द गर्छ श्रम संस्कृति है।
यो
जनताको जीवनसँग खेलवाड होइन, नक्कली औषधि बेच्नेदेखि लिएर कमसल खालको सामान बेच्नेदेखि लिएर कमिसनको कुरा, यी सारा कुराहरूलाई बन्द गर्छ। गरी खाने वातावरण बनाउँछ, गरी खाने कानुन बनाउँछ। हामीलाई गरी खान सकिँदैन। अहिले यहाँनिर यो सटरहरू सबै बन्द भएको छ, कि भर्खर बनाएको हो? आजको कार्यक्रम भएकोले भर्खर गरेको। अब यो सटरमा एकजनाले दोकान थाप्छ, त्यो दोकान चलेको चल्दैन। किन चल्दैन भने चल्ने वातावरणै छैन है, हो कि भन्नु न? जनतासँग पैसै छैन एउटा कुरा, अर्को कुरा त्यो चलाउनलाई भाडा पनि तिर्नु पर्यो, अनेक परीको ट्याक्स पनि तिर्नु पर्यो, त्यो ट्याक्स पनि सजिलो गरी तिरे त हुन्थ्यो त होइन। अप्ठ्यारो यहीँ अब तपाईँको छैन, अस्ति बेलबारी आउँदाखेरि सफारी चालकहरूले कर तिर्नलाई मात्रै तपाईँको इटरी जानुपर्छ भन्दै थियो। दिनभरि इटरी जान्छ, यस्तो बाटो चाहिँ फेरि दुर्घटना आउँछ ट्याम है। अनि ठुलो गाडी चलाउने त अलिक धनी नै हुन्छ, यस्तो गरेर आउँछ ऊ, लात्ताले दिइहाल्छ सफारी चलाउने होइन। बिचरा ट्याक्स तिर्न गएको, अब होइन बाटैमा लफडा है, उठ्दै खानुपर्छ पाक र बोको। अनि प्रहरीकोमा उजुरी गर्नु दियो भने मान्दैन, फेरि गरिबले दिएको उजुरी लिन्छ र पुलिसले। यी सारा कुराहरूलाई हामी चेन्ज गर्छौँ। लेखेर राख्नु, लेखेर राख्नु, हर्क साम्पाङ झुट बोल्दैन है। एउटा गरिबले पनि बाँच्न पाउने अधिकार उसलाई हामी सुनिश्चित गर्छौँ है। एउटा गरिब मान्छे हुन्छ नि, उसलाई अन्याय हुँदैन। पैसा होस् या नहोस्, पढेको होस् या नहोस्, मान्छे त हो नि ऊ, होइन र? कुकुर बिरालोलाई किरा फटेङ्ग्रालाई त बाँच्ने अधिकार हुन्छ भने यो संसारमा एउटा मान्छे उसँग पैसा छैन भन्दैमा उसँग उसलाई बाँच्ने अधिकार हुँदैन त। त्यसो भएको कारणले गर्दाखेरि गरिबको पक्षमा लेखिनेछ है। गरिबको पक्षमा गरिबको जीवन उकास्ने कानुन पनि हामी लेख्छौँ, आर्थिक नीति पनि हामी तय गर्छौँ।
अहिले तपाईँहरू सम्पूर्ण झापाको झिलझिलेबाट प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ।
यी कुराहरू हामी तब गर्न सक्छौँ जब तपाईँहरूले हामीलाई भोट दिनुहुन्छ। होइन भनेदेखि त गिटार लिने, गफ गर्ने, गीत गाउने बस्छु म पनि, उहाँहरू पनि त्यस्तै।
कृपया माटो चुनाव चिन्हमा भोट हाल्नु होला।
यी भिजनहरू छन् अहिलेको तपाईँको छैन, नयाँ के के भन्नेहरूसँग छ। चस्मा लायो, करोडौँको गाडीमा गरेर हिँड्यो, फुलको माला लाउँदा ए गरेर ल्याउनु, तपाईँको 5000 माला छ भने म लगाउँछु, पालै पालो लाउँछु है, छक्क पर्छ। पुराना दलहरूको कुरा गर्दाखेरि, पुराना दलहरूले गर्दाखेरि नै देश यहाँ आइपुग्यो।
नारायण पौडेलज्यू एक सिट चाहिँ होइन कि तपाईँको घन्टीहरू चाहिँ पाएको जस्तै यो उयसमा सरकारी ठगहरूको चाहिँ पाएको रहेछ है।
आज हरेक तपाईँको चाहिँ नि घरबाट एकजना मान्छे परदेशी छ, त्यो परदेशी पर रुँदै बसिरहेको छ, सुख छ उसलाई।
यसबाट नारायण पौडेलज्यू यो सुनिराख्नु।
फोनमा मात्रै तपाईँले ढाँटेको, मलाई यहाँ दुःख छ भन्दा त तपाईँहरू ढालिहाल्छ, गएको आइज भाइ, आइज छोरा, ऋण लिएर पठाएको त फेरि ऋण तिरेकै छैन नि, अब फेरि क्यारम बोर्ड ढाँट्नुपर्छ भने लुडो भल्लाउनुपर्छ है।
एक सिट त होइन, अब रासा पाएको चाहिँ हेरौँ न, त्यो बिहारबाट दिन्छ र बिहारको मान्छेले भोट दिनु पाउँछ, मलेसियाको मान्छेले भोट दिनु पाउँछ।
लुडोमा चाहिँ फेरि च्याम्पियनै हुन्छ नेपाली, दुई भन्छ दुईले निकाल्छ ठ्याक है, चार भन्छ खड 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 ठ्याक चारै आउँछ।
नारायण पौडेलज्यू लाइभ हो कि दिइहाल्यो।
लुडो च्याम्पियन र तपाईँ क्यारम बोर्ड च्याम्पियन बनाउने हो त हाम्रो छोराहरूलाई है।
होइन,
त्यसले गर्दाखेरि बरु उतै भए पनि बस्दै गर बाबु भन्छ, उसले पनि ढाँट्छ, तपाईँले पनि यहाँ दुःख, घरमा कत्रो दुःख हुन्छ है, छोराको यादले रुँदै बसिरहन्छ आमा। यो देश यो ठाउँमा पुराना दलहरूले गर्दा आयो है, अनेक परीको सन्धि गरेको छ, के गरेको छ। हिजो त परेड खेल्दैन देखाएको थियो होइन, बेसरी भिजन के अरे तपाईँको छैन किर्तिपुरको डाँडामा ल्यापटप हल्लाएर 4 लाख महिनाको कमाइन्छ युवाले भन्ने मान्छेले भन्दै थियो मलाई 4 पाटे मुडेर पठाउनु, मलाई यस्तो गर्न भन्दै थियो। अब कसले मुड्छ म त अब हेर्नु पर्यो है।
जनताले बुझ्नुपर्छ त्यसको।
यो देशमा समान सन्धि सम्झौताहरू गर्ने होइन, विदेशी ऋणको भारी यति धेरै बोकाएको छ, यति धेरै बोकाएको छ है, कुरा के गर्ने? यी सारा कुराहरू गर्ने पुराना दलले। पुराना दलको बारेमा त्यति धेरै टिका टिप्पणी गरिरहनु हामीलाई आवश्यक छ जस्तो मलाई लाग्दैन। केपी ओली प्रधानमन्त्री बनाएर फेरि केही पनि हुँदैन, केही हुँदैन। बालुवाले पेलेर तेल निस्केको देख्नु भएको छ? आलुले उसिनेर आलु त के अरे ढुङ्गाले उसिनेर आलु दम भन्छ? ढुङ्गा पकाएर खान्छु भन्नु र त्यहाँ भोट हालेर उन्नति हुन्छ भन्नु एउटै हो है। अर्को त छँदैछ। अब यतिखेर फेरि विरोध गर्यो नभन्नु होला, यथार्थ भन्नुपर्छ। यथार्थ कुरा नभनेर देश बिग्रेको। सोझो मान्छे बोल्दैन, फटा मात्रै बोलिरहेको छ, फटा नै नेता हुनु रे, उसलाई नमस्ते गर्छ। अब यत्रोको नेपालीले गर्छ? गर्दैन। अब नेपालीले नमस्ते कसैलाई है। आत्मसम्मानका साथ बाँच्नुहोस्। नेपालीलाई नेता चाहिँदैन क्या खासमा, के चाहिन्छ नेता होइन? हामीलाई नेता चाहिन्छ कोही? म पनि तपाईँको नेता होइन, नेता नसम्झिनु मलाई। म एउटा आवाज मात्रै हो, यसो गरौँ है भन्ने आह्वान मात्रै हो, यसो गरौँ है भन्ने अनुरोध मात्रै हो। त्यो खालको मान्छेहरूले तपाईँको चाहिँ टुङ्गो लगाउँछ? लगाउँदैन। विदेशीको पोल्टामा यो देश सुम्पिसकेको अवस्था जस्तो देखिन्छ हेर्दाखेरि होइन? हामीलाई यो देश गुमाउनु पर्ने छ, के अरे चाहना छ? छ भने एकजनाले भनिदिनु, म तपाईँको 2 घन्टा भाषण सुन्छु त्यहाँ बसेर। कारण म सोध्छु, तर तलबाट फुत्ता फुत्ता सोधिरहन्छु, त्यसको उत्तर दिँदै बस्छु। 9 बजीसम्म गरौँ कार्यक्रम होइन? हुँदैन। यो देश गुमाएर विदेश बनाउनु छैन हामीलाई। विकासको ललिपप भन्दा ठुलो हुन्छ है हाम्रो देश। मैले बारम्बार भनिरहेको छु, प्रत्येक सभाबाट भनिरहेको छु। त्यसो भएको कारणले त्यस्ताको पछाडि लाग्नु पर्यो। तारामा भोट हालेर के हुन्छ? तारामा पो हाल्ने हो कि भनिरहेको मान्छे त त्यही हो होइन? खोल मात्रै फरक क्या, मान्छे सामान त त्यही हो। पहिलाको बिग्रेको खोल चाहिँ नयाँ आएको छ, ऱ्यापिङमा यस्तो खोलेर हेर्दा भित्र त ए फल्दैको नमस्ते गरेर छिटिरहेको हुँदैन, केही हुँदैन, केही नै हुँदैन। ल लेखेर राख्नु। अब अहिले निकै के चाहिँ यता त्यता गर्छु भनेर हेरेको छ अहिले भर्खर पनि त्यहाँनिर घन्टी हलाउँदै हुनुहुन्थ्यो, अब त्यसमा जाउँ है। उहाँहरूलाई सोध्नुहोस् तपाईँको भिजन के छ भन्यो भने टिङ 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 हल्लाउनुहुन्छ हिँड्नुहुन्छ है। केही पनि छैन उहाँको भिजन। बालेन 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 भन्नुहुन्छ, त्यो युवाहरूलाई बिचार थाहै छैन बालेन भनेको है। त्यही मान्छे होइन जेनजीलाई आन्दोलनमा जानु भनेर उक्साउने, अनि आउनु नि त देश सम्हाल्नु भन्दाखेरि फेरि नआउने 6 महिना कति लुकेर बस्यो
हो
हो कि भन्नु।
हो,
अनि अहिले चाहिँ उही फेरि प्रधानमन्त्री हुने अरे, फेसबुकबाट फेरि मिडिया सबै किन्यो कि क्या हो खै होइन? हाम्रो त यत्रो कार्यक्रम हुन्छ, हाम्रो बारेमा त आउँदैन, उनीहरूको चाहिँ आइरहन्छ कि त्यो विचार के हो, विचार के हो उहाँको? एउटै भाषण गरेको सुन्दिनँ, बिना ढेवा के भन्दै हुन्थ्यो तल गएर, बिना ढेवा हुन्छ र बिना ढेवा के को बिना ढेवा नहुने कुरा, बिना पैसाको भनेको होला नि, त्यसरी चल्दैन देश है। He's a dangerous guy, मैले भनिरहन्छु जेनजीलाई, मैले भनिरहन्छु है, खतरनाक मान्छे हो बालेन, चिन्छु म राम्रोसँग। जेनजीको आन्दोलनभन्दा अगाडि राम्रो मैले सम्मान गरेको मान्छे हो, तर त्यस पछाडि उहाँको रोल के हो त है? यस्तो पनि रोल हुन्छ, घरि के भनेको छ, घरि के भनेको छ। यो सिंहदरबार जलेर गयो, सदन भवन जलेर गयो हाम्रो है। तपाईँहरूलाई के लाग्छ हाम्रो छोराछोरी, हाम्रो नाति नातिना जेनजी हो होइन, तिनीहरूले जलाए जस्तो लाग्छ
होइन।
है? कसले जलायो होला? त्यसले गर्दाखेरि म भनिरहेको छु, देश जलाएर खरानी बनाउनेहरूलाई खबरदार। तपाईँहरूले भोट हाल्नुभयो भने भोलिको दिनमा खरानीको रासमा तपाईँ बसिराख्नु, म पनि खरानीको रासमै बस्नुपर्छ होला। अब के गर्नु? हुँदैन, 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 हुँदैन है। खरानीलाई पेलेर पनि तेल निस्किँदैन, बालुवालाई पेलेर तेल निस्किँदैन, खरानीलाई पेलेर पनि तेल निस्किँदैन। अहिले झापा 5मा पनि भोलि हाम्रो चाहिँ कार्यक्रम छ, त्यहाँ पनि बोल्छ है। के छ? एउटाले भन्छ खबरदार तँलाई पख है, तँलाई पख, एउटाले भन्छ तँलाई पख। अनि हामी चाहिँ हेरिराख्नु पर्ने, यस्तो गरेर हेरिराख्नु पर्ने होइन।
त्यसो भएको कारणले गर्दाखेरि यो देशमा प्रगति चाहिन्छ, प्रतिशोध होइन। प्रतिशोधको राजनीति मात्रै छ। उहाँको एजेन्डा के छ? फलानालाई ठिक बनाउने। अहिले केपी ओलीलाई सोध्यो भने तपाईँको एजेन्डा के छ भन्यो भने बालेनलाई ठिक बनाउने भन्छ होला। बालेनलाई सोध्यो भने तेरो एजेन्डा के छ भने केपी ओलीलाई ठिक बनाउने। अनि भोका नाङ्गा नेपालीले चाहिँ के खाएर बाँच्ने? यो देशको ढलेको शान चाहिँ कसरी उठाउने? हिजो मात्रै होइन तपाईँको छैन विदेशी सेना परेड खेल्दै गरेको है, यसको बारेमा के बोल्यो त तिनीहरू? है, कोही पनि बोल्न सक्दैन। एमसिसी को बारेमा त कोही बोल्नै सक्दैन। एउटा नेतालाई तपाईँले चाहिँ पत्रकार पनि हुनुहुन्छ अथवा बोल्दै त बोल्दैन, नेता भन्ने बित्तिकै म जस्तो भएको है, म त जहाँ पनि भेटिन्छु, जसको प्रश्नको उत्तर पनि दिइरहेको। उहाँहरूलाई एमसिसी को बारेमा के हो के छ भनेर सोधिदिनु कि गरेर चाप दिइहाल्छ।
अहिले झापाको झिलझिलेबाट हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू एमसिसीको मतियारहरू, एमसिसीको दलालहरूलाई च्यालेन्ज गर्दै हुनुहुन्छ।
अब अनि त्यस्तो हुतियाराहरूलाई तपाईँहरूले देश जिम्मा दिने यसपालि दिने हो है?
The एमसिसी को सम्झौता गर्नेहरूलाई
म चुनौती दिन्छु, बालेनले नो एमसिसी भनेर एउटा कार्यक्रम गरेर देखाओस्, देखाओस्, त्यसपछि सोच्नु तपाईँले भोट हाल्ने कि नहाल्ने
बालेन, रवि, कुलमान र पुराना दलहरूले नो एमसिसी भनेर भन्न च्यालेन्ज गर्दै हुनुहुन्छ।
है। रवि लामिछानेले नो एमसिसी भनेर देखाओस्, त्यसपछि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर।
युवा साथीहरू, तपाईँहरूले पनि बुझ्नुपर्छ, हिजो मात्र हाम्रो देशमा विदेशी आर्मीले परेड खेलिसकेको छ।
कुलमान घिसिङले नो एमसिसी भनेर देखाओस्, त्यस पछाडि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर।
अमेरिकन आर्मी आएर चाहिँ हाम्रो देशमा परेड खेल्न थालिसकेको छ।
पुरानोले त के हाल्थ्यो, उनीहरूले नै पास गर्ने भन्दैन, भन्दैन उनीहरूले।
गम्भीर भएर सोच्नु होला र चुनाव चिन्हमा मतदान।
त्यसो भएको कारणले गर्दाखेरि यो देशको स्वाधीनताको पक्षमा को छ त आज? बुझ्नुहोस्, चिन्नुहोस्। बुझ्ने मान्छेलाई इसारा काफी छ होइन, खुट्टी हेरेर चाल पाउँछ भने जस्तो होइन। हिजो मात्रै मैले सुन्दै थिएँ, झापाको मान्छे त यस्तो हो, गोरुको सिङ हेरेर त्यो गोरु कति वर्ष बाँच्छ भनेर भनिदिन्छ भनेर भन्दै थियो। झापाबाट राजनीतिक चेतना होइन जुन किसिमले उठेको छ, झापाली जनतालाई म सिकाइराख्न चाहन्न। यो मैले भनेको सबै नेपाली, सारा नेपालीलाई भनिरहेको छु मिडियामा। तपाईँहरू चलाक हुनुहुन्छ होइन, यी सारा कुराहरूलाई केलाएर हेर्नुपर्छ। त्यतिकै हावामा के के बजाएर हुँदैन, के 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 बजाइ हिँडेर कराएर हुँदैन, हे गरेर त्यसरी चलाउने हो त। भोलि कानुन पनि हे गर्दै बनाउने हो, शिक्षा क्रान्ति पनि हे गरेर ल्याउने हो।
होइन,
हामीले आर्थिक क्रान्ति हा हा हो गरेर चल्छ।
चल्दैन।
विदेशी डिजाइनबाट मुक्त गर्नुपर्छ यो देशलाई। यदि त्यसो भने यही देशको मौलिक विचार चाहिन्छ, श्रम संस्कृति चाहिन्छ। त्यो श्रम संस्कृति आजदेखि मैले तपाईँलाई दिएँ। यो श्रम संस्कृति तपाईँ हाम्रो सबैको हो है। यहाँ अमृता राई जितिरहँदा तपाईँ हरेक व्यक्ति नेपाली जितेको हुन्छ, यो देशको झन्डाले जितेको हुन्छ, यो देशको शान मान र स्वाभिमानले जितेको हुन्छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, यो देश जिन्दाबाद, यो देश जिन्दाबाद, जय माटो जय देश
जय बाटो, जय देश।
हो। हाम्रो चन्द्र सूर्याङ्कित झन्डा मैले बारम्बार भनिरहेको छु, तीनटा कुराले देश निर्धारण गर्छ, सेना, झन्डा र पैसा। भन्दैछु, भोलिको दिनमा हाम्रो ठाउँ चाहिँ रहने, तपाईँ र म पनि रहने, तर यो देशमा झन्डा रहेन भने, यो देशमा विदेशी सेना आयो भने, यो देशमा हाम्रो पैसा होइन विदेशी पैसा चल्न थाल्यो भने तपाईँले स्वीकार्य छ? बरु त्योभन्दा म त मृत्यु स्वीकार छ, मर्न तयार छ, म त्यो चाहिँ स्वीकार। यो देशको रक्षा मैले भने उन्नति मात्रै ठुलो कुरो होइन। विकासको कुरा गरेर विकासको तपाईँको एजेन्डा लिएर कोही मान्छे देश लिन आयो भने तपाईँले दिएर पठाउने? म तपाईँलाई त्यो भन्न चाहन्छु, तपाईँलाई देश दिन मन लागेको छ? यदि छैन भने यसपालि तपाईँहरूले निर्णय गर्नुपर्छ। सबैलाई म भन्न चाहन्छु, यो देशको रक्षा गर्न निस्केको पार्टी हो श्रम संस्कृति। यो चाहन्छु कुरा छैन है। यो बाटो नबन्दा पनि हुन्छ, तर यो देश नेपालै रहनुपर्छ नि, होइन? यो बाटो चाहिँ चिल्लो बनाउने अनि यो नेपालको नाम चाहिँ फेरेर अर्को बनाउँ है भन्यो भने तपाईँले मान्ने हुन्छ? म चाहिँ मान्दिनँ, एटलिस्ट म चाहिँ मान्दिनँ। 3 करोड नेपालीलाई सबैले मानोस्, म चाहिँ मान्ने वाला छैन। तपाईँ पनि मान्नुहुन्न होला, होइन? त्यो कुरा हो यो बारम्बार मैले भनिरहेको छु। यदि हाम्रा नयाँ आउने साथीहरू, के के भन्ने साथीहरू पनि राष्ट्रियताको पक्षमा हामी जस्तै खुलेर यही विचारमा होइन आउनु भएको थियो भने हामी गठबन्धन गर्थ्यौँ, किन गर्दैनथ्यौँ है?
मलाई पनि त सजिलै हुन्थ्यो होला नि त, म 200 केजीको भारी सकि नसकी बोकिरहेको छु, कोही मान्छेले मलाई पनि बोकेर चाहिँ उकालो चढ्न सघायो भने त म पनि त खुसी नै हुन्थ्यो होला नि त, है।
प्रत्यक्ष लाइभ हेर्न सक्नुभयो। तपाईँहरू झापाको झिलझिलेबाट श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षको सम्बोधन सुन्दै हुनुहुन्छ।
तर हाम्रो गन्तव्य नै मिलेन
झापावासीहरूको
है। राष्ट्रघात गरेर भएको विकास के विकास होइन?
उपस्थिति एकदमै उल्लेखनीय छ। माथि यहाँ स्टेज पनि
देशको नदी नालाको बेचेर गरेको विकास के विकास? देशको सिमाना गुमाएर गरेको विकास के विकास?
तपाईँसँग चुनाव
त्यो भन्न चाहन्छु। अब यहाँ बिस्तारै बिस्तारै देखा पर्दैछ। थुप्रै विश्लेषकले भनिरहेका छन्, मैले पनि भनिरहेको छु, हामी सबैले भनिरहेका छौँ, हाम्रो यो भूमि कुनै अर्को देशको सैनिक अखडा बन्नु हुँदैन। यदि बन्यो भने त्यसले त्यहाँबाट टेकेर अर्कोतिर आक्रमण गर्छ र अर्को तपाईँको चाहिँ दुईटा कुरा गरौँ न, हामी कत्रो कत्रो राष्ट्रहरूको बिचमा छौँ। यतापट्टि दक्षिणपट्टि पनि न्युक्लियर वेपन बोकेको, आणविक हतियार भएको देश, आणविक हतियारले सुसज्जित भएको देश उत्तरतर्फ, त्यसको बीचमा हामीले बाँचिरहेका छौँ। अत्यन्तै सन्तुलन र अत्यन्तै संवेदनशील तरिकाले हामी बाँच्नुपर्छ है। यो भूमिलाई टेकेर उत्तरतर्फ एट्याक गरे पनि दक्षिणतर्फ एट्याक गरे पनि उताबाट चाहिँ आउँछ कि आउँदैन एट्याक हाम्रो टाउकोमा?
आउँछ, सक्दैनौँ।
अनि हामी थेक्न सक्छौँ? सक्दैनौँ। त्यसले गर्दाखेरि असंलग्न परराष्ट्र नीतिको पक्षमा उभिनुपर्छ। बुद्ध जन्मेको देश, सानो एउटा देशलाई बचाइराख्नका लागि यो बुद्धिमत्ता पनि हामीलाई चाहिन्छ। र जबसम्म हामी श्रम गर्दैनौँ, आफ्नै देशमा उत्पादन गर्छौँ भन्ने विश्वास लिँदैनौँ, विदेशीले हामीलाई पैसा दिन्छ अनि म पक्रेर खान्छु, विदेशीले पैसा दिन्छ र बाटो बनाउँछु, अस्पताल बनाउँछु र शिक्षालय विद्यालय बनाउँछु भनेर बाँचिरह्यौँ भने त त्यतिन्जेलसम्म चाहिँ हामी स्वाधीन बन्न सक्दैनौँ। हामी स्वाधीन बन्न नसक्नु भनेकै कसै न कसैको गुलामी गर्नै पर्छ। जस्तै तपाईँले मलाई बेसरी पैसा दिएर मैले चाहिँ घर चलाइरहेको छु भने मैले तपाईँको भक्तिवान गाउँछु नै गाउँछु, टोइलेट मेरो सोहोर भन्दा पनि तपाईँको टोइलेट मैले सोहोर्नै पर्छ, कुनै उपाय नै हुँदैन। तर मैले आफैले गरेर खाइरहेको छु भने तपाईँले मलाई त्यसरी कजाउन सक्नु। यी कुराहरू छन्, यहाँ म आउन चाहन्छु। अब अन्त्यमा यहाँका स्थानीय एजेन्डाहरू हामीले भनिरहेका छौँ। श्रम संस्कृतिले आफ्नो एजेन्डाको कुरा मात्रै गर्दैन, जनताको आवाज सुन्छ। किनभने जनताको पार्टी हो यो, कुनै विदेशी फन्डिङबाट विदेशी विचारबाट आएको आयातित पार्टी होइन। त्यसो भएको कारणले तपाईँको समस्या नै हाम्रो एजेन्डा हो है। हाम्रो अमृताजी जब घर दैलोमा आउनुहुन्छ, तपाईँको समस्याको सूची दिनुहोस्, ती समस्याको सूचीलाई हामी कम्पाइल गरेर हामी चाहिँ तपाईँको चाहिँ प्राथमिकीकरण गरेर त्यसलाई समाधान गर्नेछौँ। त्योतर्फको नीति तथा निर्णयहरू हाम्रो हुनेछ। तपाईँको समस्या नै हाम्रो समस्या, सुकुम्बासी समस्या, तपाईँको खेतबारीको समस्या, बाटोको समस्या, के समस्या छ, ती सम्पूर्ण समस्या उहाँले लिएर आउनुहुनेछ। तपाईँको समस्या उहाँको समस्या, उहाँ मार्फत आएको समस्या मेरो समस्या। यहाँहरू सबैजनालाई अन्त्यमा दुईवटा मतपत्र हुन्छ होइन। तपाईँको चाहिँ प्रत्यक्षतर्फ पनि तपाईँहरूले अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ भने समानुपातिकतर्फ पनि। यहाँ के भन्ने भ्रम पनि के फैलाइएको रहेछ भने समानुपातिकतर्फ चाहिँ अर्कोलाई हाल्ने, प्रत्यक्षमा चाहिँ यता हाल्ने भन्ने रहेछ। श्रम संस्कृतिको कुनै कोहीसँग हाम्रो गठबन्धन भएको छैन। यहाँहरू सबैजनालाई म जानकारी गराउन चाहन्छु, कोही कसैसँग गठबन्धन भएको छैन, हुँदैन। अन्त्यमा सङ्घीय लिम्बुवान पार्टीलाई छोडेर चाहिँ 200 भन्दा धेरै मानिसहरू आज श्रम संस्कृतिमा आउने भन्ने कुरा मैले त्यो चाहिँ एउटा गुड न्युज पाएँ। उहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। माटोमा यहाँहरूको स्वागत छ, देशमा यहाँहरूको स्वागत छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। ताली बजाएर उहाँहरूलाई सम्मान ससम्मान श्रम संस्कृतिमा स्वागत गर्छु।
सङ्घीय लिम्बुवानबाट 200 भन्दा धेरै कार्यकर्ताहरू श्रम संस्कृति पार्टीमा योगदान दिनुभएको छ।
धेरै कुराहरू छन्, सबै कुराहरू राख्ने समय छैन।
आज एकदम खुसीको कुरो छ।
अन्त्यमा भन्नुमा के छ, बुझ्नुमा छ भन्नुहोस् त।
भन्नुमा के छ, बुझ्नुमा छ।
खोइ दुईजनाले मात्रै भन्नुभयो। भन्नुमा के छ, बुझ्नुमा छ भन्नु त।
भन्नुमा के छ, बुझ्नुमा छ।
बुझ्नुमा के छ, गरेर देखाउनुमा छ।
बुझ्नुमा के छ, गरेर देखाउनुमा छ।
अलिक साह्रो भन्नु, भन्नुमा के छ, बुझ्नुमा छ,
बुझ्नुमा, भन्नुमा के छ, बुझ्नुमा छ।
बुझ्नुमा के छ, गरेर देखाउनुमा छ।
बुझ्नुमा के छ, गरेर देखाउनुमा छ।
हो, यहाँ भन्नुमा केही पनि छैन। मैले 6 घन्टाहरू बोल्दा पनि हुनेवाला केही होइन।
यदि तपाईँले बुझ्नु भएन भने मैले 10 घन्टा बोल्दा पनि केही हुनेवाला छैन। अब फेरि तपाईँले बुझेर मात्रै पनि केही हुँदैन, माटोमा भोट नहाले त के हुन्छ र? होइन, चुनाव चिन्ह माटो अङ्गुलीमा राखेको माटोमा भोट हाल्नु भएन भने फेरि बुझेर पनि के हुन्छ र?
हो,
टाउकोमा भारी मात्रै हुन्छ। ज्ञान भनेको पनि जबसम्म व्यवहारमा आउँदैन तबसम्म त्यो पनि भारी नै हो। त्यसले गर्दाखेरि हाम्रो जीवनमा हाम्रा सङ्कल्पहरू, हाम्रा सपनाहरू चरितार्थ भएर यथार्थमा रूपान्तरण भएको देख्न पाऊँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देश हाम्रो हो, यो देश हामीले नै चलाउनुपर्छ, यो देश हाम्रै विचारले चल्नुपर्छ, यो देश तपाईँ हाम्रै मतबाट चल्नुपर्छ, यो देश तपाईँ हाम्रै स्रोत साधन र हाम्रै श्रमबाट उन्नत बन्नुपर्छ।
70वटा स्टार देखा आउँछ यसमा।
यही कामना गर्दै यहाँहरू सबैजनालाई धैर्यताका साथ पर्खनुभयो, धेरै जसो त पर्खनै पर्यो, अनि धैर्यताका साथ सुनि पनि दिनुभयो।
हस्।
यहाँहरू सबैजनालाई अग्रिम जितको शुभकामना पनि दिँदै श्रम संस्कृतिको जित नै तपाईँको जित हो र तपाईँको हित हो भन्दै यहाँहरूबाट बिदा हुन्छु।
ल, आजको कार्यक्रम यहीँ समाप्त हुन गइरहेछ। अब भोलि हामी तपाईँहरूसँग दमकमा जोड्नेछौँ।
नमस्कार, जय माटो, जय देश।
भोलिको कार्यक्रम दमकमा छ। कृपया लाइभ हेर्ने साथीहरू, भोलि हामी दमक र
जय हर्क साम्पाङ, जय श्रम संस्कृति। झापावासी के भन्छ?
बेलबारी, मोरङको बेलबारीमा, उर्लाबारीमा भेट्नेछौँ।
भोट केमा, भोट केमा?
सरी, भोलि हामी उर्लाबारीमा भेट हुनेछौँ।
हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले यस सभालाई सम्बोधन गरिसक्नु भएको छ। यस पछाडि हामी पार्टी प्रवेशको कार्यक्रमलाई जोड्नेछौँ र सङ्घीय लोकतान्त्रिक मञ्च साथै लिम्बुवान, सङ्घीय लिम्बुवान
एउटा एउटा गर्नु, ए लाइभ
मञ्चबाट पार्टी प्रवेशको लागि हामी माझमा यहाँ उपस्थित भइसक्नु भएको छ। ज्ञानु इङबुङज्यू केन्द्रीय उपाध्यक्ष, त्यसै गरी लान्सिङ तुम्बापो केन्द्रीय सदस्य, भानु म्यानाङको केन्द्रीय सदस्य, ज्वाला इङनाम केन्द्रीय सदस्य, गोपी अग्रवाल केन्द्रीय सदस्य, त्यसै गरी विष्णु कर्मकार भद्रपुर, नेत्र थाम्जेन गाडामुनि, शर्मिला खेवा शिव सतासी नाम वाचन गरेका श्रद्धेयज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र श्रद्धेय हर्क साम्पाङ राईज्यूले उहाँलाई अघि जात्रा गराएर पार्टी प्रवेश गराइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ जानु, तपाईँ सक्नु न, अनि फेरि उहाँले बोलाउँछ। यहाँ स्टेज भत्किरहेको छ हेर्नु त।
सबैलाई जय माटो,
जय माटो।
जय देश, जय हर्क साम्पाङ।
सर, स्टेज हल्लिरहेको छ, तल जाउँ त्यहाँ स्टेज झर्छ।
केन्द्रीय सदस्यहरू भानु म्यानाङबो, ज्वाला इङनाम, गोपी अग्रवाल, विष्णु कर्णकार,
तल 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 जानु न, स्टेज हल्लिरहेको छ कि झर्छ क्या, स्टेज झर्छ उ भयो क्या
उहाँहरूले 287 जनालाई श्रम संस्कृति पार्टीमा आजदेखि प्रवेश गराउनु भएको छ र उहाँहरूलाई प्रवेश गराउँदै म आजको यस सभालाई
भाइ। तल जाउँ न, तल हिँड्नु न। सर, स्टेज झर्छ क्या, हल्लिरहेको छ। ल यता भाइ, अगाडि टिका लगाइदिनु अगाडि।
हाम्रा झापा जिल्ला श्रम संस्कृति पार्टीका अध्यक्ष केशव भण्डारीज्यूलाई यस
ल, यहाँको सानो सानो भाइहरू प्लिज हामी अर्कोसँग अगाडि जानुहुन्छ ल, अगाडि अगाडि टिका लगाइदिने कार्यक्रम यहाँ छेक्दिनु ल, अगाडि जानुहुन्छ ल।
आजको सभालाई अनुरोध गर्दै निर्वाचन परिचालन समितिको संयोजक म मिलन कुमार राई पनि तपाईँहरू माझबाट उक्लेल हुन चाहन्छु।
यता अगाडि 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 अगाडि, यता अगाडि ल्याउने कि यहीँ यहीँ हो?
जय देश, जय माटो।
एकछिन तपाईँ नआउनु ल।
खै नै
तपाईँको साथी मान्छे छिर्न नदिनु ल, एकछिन।
अहिले हेरौँ ल। ल ल ल, यो आज पार्टी प्रवेश चलिरहेछ, सङ्घीय लिम्बुवानबाट पार्टी प्रवेश। ए गोलो घेरा बना, गोलो घेरा बना, गोलो घेरा, गोलो घेरा, के रे? ए ल, गोलो घेरा बनाउनु ल, गोलो घेरा हात समाउनु ल, गोलो घेरा बनाउनु भाइ, गोलो घेरा बनाउनु प्लिज भाइ, प्लिज प्लिज एकछिन। यो सकोस्, यो कार्यक्रम सकोस् ल।
एकछिन ल, अलिकति सब अलिकति हुन्छ ल।
उताबाट चाहिँ खिच्नु पर्यो नि त।
ज्ञानु दाजु, तपाईँको मान्छे साथीहरू
ए मालालाई चाहिँ यहाँलाई र यहाँ छेक्ने बेला हो। मालाको माया लाग्यो।
ए साथीहरू, तपाईँ पछाडि खोल्नु न, पछाडि खोल्नु न, खोल्नु न साथीहरू, खोल्नु न यसरी।
यसरी खोलिदिनु।
श्रमदाता साथी खोल्नु न पछाडि।
अलिक गोल घेरा गर्नु, गोलो घेरा गर्नु न, गोलो घेरा, गोलो घेरा गर्नु न तपाईँहरू।
ज्ञानु दाइ, तपाईँको साथीहरू
होइन, मोले किन चलाएको? भाइहरू चाहिँ गर्नु न।
एकछिन हतारिनु ल साथीहरू, प्लिज।